नमस्ते, म स्वर्ण कमल, स्वर्ण कमल मार्गमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वर्णकमल मार्ग पञ्चभावको मार्ग हो। समभाव, सद्भाव, शान्तभाव, भित्र दिव्यता, बाहिर स्वर्णिमता भन्ने मूल भावहरू, मर्महरू यसमा रहेका छन्। हामीले योभन्दा अगाडि समभाव, सद्भाव, शान्तभाव के हुन् चर्चा गरिसकेका छौँ। आउनुहोस्, दिव्य भाव के हो अथवा दिव्यता के हो एकैछिन छलफल गरौँ। दिव्यता शब्दबाट नै प्रष्ट हुन्छ, यो उज्यालोपना, जागरण अथवा चेतनाको भाव हो। जस्तो भगवद् गीताको 5औं अध्यायको 16औं श्लोकमा भनिएको छ, ज्ञानेन तु तद्ज्ञानम एषां नाशितात्मना तेषां आदित्यवज्ञानम प्रकाशयति तत्परम। अर्थात् जब हामीभित्रको अविद्या, हामीभित्रको अज्ञानहरू जति पनि छ, काम, क्रोध, लोभ, मोह, दोष, घृणा, आवेग, विस्मय, अहंकार, गुनासो, अभाव, अपेक्षा, ईर्ष्या, आशंका, डर, चिन्ता, यावत कुराहरू जति पनि पापका कारकहरू, दुःखका कारकहरू अथवा शान्तिका बाधकहरू जो छन्, यी सबै हामीभित्र रहेका यी सबै कुराहरू ज्ञानको ज्योतिबाट अथवा त्यो ज्ञानले चाहिँ नि एकैचोटि नष्ट हुन्छन् र सूर्यको प्रकाश जसरी धरतीमा अथवा जगतमा फैलिन्छ, हाम्रो त्यो ज्योति, हाम्रो त्यो ज्ञान त्यसरी नै फैलिन थाल्छ भनेर भनिएको छ। त्यसकारण दिव्यता जागरण, दिव्यता भनेको हामीभित्रकै एउटा ज्योति हो। सुसुप्त अवस्थामा हामीभित्र एउटा दियो ठिक्क परेर बसेको हुन्छ ज्योतिसहित अथवा बातीसहित, र त्यसलाई हामीले जगाउने हो। जब त्यो ज्योति जाग्दछ तब सबै त्यसले उज्यालो पार्दछ। जस्तो बाह्य नित्य सुखासक्तिं हित्वा आत्मसुख निवृत घटस्थ दीपवत् स्वस्थ स्वान्तरेव प्रकाशते, अथवा आत्मबोधमा शङ्कराचार्यले भन्नुभएको छ, घटस्थ दीपवत् स्वस्थ स्वान्तरेव प्रकाशते। यस्तो घडामा र भित्र राखिएको दियो जसरी हामी भित्र त्यो दिव्यता तत्त्व छ, त्यो दिव्यता तत्त्व जब जागृत हुन्छ तब जसरी घडाभित्र राखेको जो बत्ती दियो निरन्तर बल्दछ, प्रकाश छर्दछ, त्यसरी नै हामीभित्र पनि दृढ रूपमा त्यो ज्योति दिव्यताको भाव रहिरहन्छ। तर त्यो दिव्यता जागरण गर्नका लागि, त्यो दिव्यता जगाउनका लागि श्रवणादि विरुदीप्त ज्ञान अग्नि परितापित जीव सर्वमलान मुक्त स्वर्णबद्धो तते स्वयं। अर्थात् हामीले श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, निधिध्यासन अथवा त्यसलाई अभ्यास गर्नु पर्यो। भिरुदीप्त भनेको जुन हाम्रो वैदिक ज्ञानहरू, हाम्रो आध्यात्मिक ज्ञानहरू जो छ, वैदिक ज्ञानहरू छ, त्यसलाई पहिला मनन गर्नु पर्यो, सुन्नु पर्यो अनि अभ्यास गर्नु पर्यो। त्यो प्रक्रियाबाट मात्रै यो दिव्यता जागरण सम्भव छ। त्यो प्रक्रियाबाट मात्रै हाम्रो दिव्य भावको मार्गमा यात्रा गर्न सम्भव छ। यसकारण दिव्यता जागरण गरौँ, यसको मूल मर्म यही नै हो। उदाहरणका लागि हामीले एकैछिन कल्पना गरौँ, एउटा मन्दिरमा छौँ, मन्दिरमा बत्ती छैन। बत्ती नभएकै बेलामा तपाईँ प्रवेश गर्नुभएको छ र भनिएको छ एकछिनपछि बत्ती आउँछ। तर बसिराखेको बेला तपाईँ पहिलोपटक मन्दिरमा छिर्नु भएको छ र बसिराखेको बेलाहरूले ल मन्दिरमा यस्तो छ, यहाँ मन्दिरमा यो बिचमा चाहिँ नि यस्तो नारायणको मूर्ति छ, यता शिवजीको मूर्ति छ, यता गणेशको मूर्ति छ, यसरी दियो बालिएको छ, यस्तो किसिमको छ है, यहाँ यसरी फुल चढाइएको छ, यावत कुराहरू तपाईँलाई भनिएको छ। तपाईँले एउटा कल्पना गर्नुभएको छ तर देख्नुभएको छैन। अथवा मानौँ न कुनै अन्ध व्यक्तिको लागि मन्दिरभित्र यसरी वर्णन गरिएको छ, आँखा खुलेको छैन, तर एकैचोटि जब बत्ती आयो तपाईँले के हुन्छ, सबै कुराहरू एकैचोटि देख्नुहुन्छ होइन र? एकैचोटि ती सबै यावत वर्णनका कुराहरू एकैचोटि झलक्क हुन्छ नि, बस दिव्यता त्यही नै। जस्तो अन्धो मान्छेलाई धेरै वर्षदेखि केही पनि नदेखेको व्यक्तिलाई यो कुरा यस्तो छ, यो कुरा यस्तो छ भनेर सिकाइराखिएको छ र अकस्मात आँखा खुल्यो भने के हुन्छ होला? सबै कुरा प्रष्ट हुन्छ। दिव्यताको भाव त्यही हो। जब दिव्यता झल्किन्छ तब सबै कुराहरू सूर्यको प्रकाशयति तत्परम, प्रकाशको तवरमा त्यसले चाहिँ नि ज्योतिको रूपमा त्यसले भाव छर्छ। जब दिव्यता भाव जाग्दछ, हाम्रा सम्पूर्ण इन्द्रियहरू दिव्य बन्दछन्। जस्तो महर्षि पतञ्जलिले योग सूत्रमा प्रत्याहार भनेर इन्द्रियहरूप्रति कसरी नियन्त्रण राख्ने, इन्द्रियहरूलाई कसरी आफ्नो वशमा राख्ने भन्ने चर्चा भएको छ। जस्तो हाम्रो दृष्टि दिव्य बन्दछ, हाम्रो भाव जुन दृष्टि भाव हो हेर्ने तरिका नै हामी सौन्दर्य तवरले हेर्न सक्छौँ, हेर्न थाल्दछौँ सबै कुरालाई। हाम्रो श्रवण दिव्य बन्दछ, हामीले चाहिँ नि पूर्ण रूपमा त्यसलाई शुद्ध्याएर शुद्ध गरेर कति पनि त्यसले असर नगर्ने, त्यसले राम्रो गर्ने तवरले हामी शून्य हुन्छौँ। हाम्रो अपमानै गरेको भए पनि, हामीलाई गाली नै गरेको भए पनि हामीले त्यसलाई एकदमै राम्रो तवरले लियौँ भने त्यसले कति पनि असर गर्दैन। त्यो दिव्य श्रवण हो। हामीले खाने, हामीले मुखभित्र राख्ने हरेक चिजहरूको स्वाद दिव्य बन्दछ। आहा कति मिठो भन्ने भाव हुन्छ। जे कुरा मुखमा राखे पनि, पानी नै खाए पनि सर्बत खाए जस्तो अत्यन्त स्वादिलो आनन्दता आउँछ। हाम्रो स्पर्श दिव्य बन्दछ। हामीले कसैलाई छोयौँ भने हामी एउटा प्रेम, शान्ति, सौन्दर्यताको भावले चाहिँ नि अङ्कमाल गर्दछौँ, पूर्ण रूपमा वासना रहित बन्दछौँ, एउटा सद्भावको भावले अगाडि बढ्दछौँ। हाम्रो स्पर्श दिव्य रहन्छ, हाम्रो पूर्ण रूपमा दिव्य भाव रहन्छ, हाम्रो वाणी दिव्य बन्दछ। हामीले जे बोल्दछौँ अत्यन्त त्यसमा दिव्यताको झलक आउँछ। भगवान रामको मर्यादा झल्किन्छ, भगवान श्रीकृष्णको भाव झल्किन्छ, त्यस्तो किसिमको वाणी बन्दछ। यसकारण यो दिव्यताको मार्गबाट हामीले जहिले पनि एउटा अत्यन्त राम्रो दिव्य जागरण प्राप्त गर्न सक्दछौँ। त्यो ज्योति, त्यो दिव्यताको ज्योति जगाउनका लागि स्वर्णकमल मार्गमा आउनुहोला भन्दै आजलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।